नमस्कार, म रामशरण न्यौपाने पाँचघरे भक्तपुरबाट। म आज पुरुषोत्तम महात्म्यको पाँचौँ अध्यायको सारांश वाचन गर्न गइरहेको छु। नमस्कार। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। अथ पञ्चमो अध्याय सारांश नेपाली शार्दूल विक्रीडित छन्दमा। प्यारा श्री हरिका सुनि वचन यो सोद्धा भए नारद, केले पो मलमास मूर्छित भयो, कस्तो भयो हालत। यस्तै अर्जुनले श्रीकृष्णसित नै बिन्ती बिसाए वहाँ, सारा सत्य बुझेर अर्जुन महान साह्रै रमाए त्यहाँ। श्री नारायणबाट जो गरुडमा यस्तो इसारा भयो, हम्के पंख दिएर शीतलपना मूर्छा त भागी गयो। जागा भई मलमास फेरि प्रभुको आराधनामा रहे। जागा भई मलमास फेरि प्रभुको आराधनामा गए। पाऊँ आश्रय नाथका चरणमा भन्दै पुकारिरहे। इच्छा एक भयो मनै हजुरमा अर्पिन्छु यसै घरी, लागेमा गुणगानमा हजुरको जाइन्छ बेडा तरी। आशाको खुद मूल केन्द्र प्रभु हो आदर्श सर्वोपरि, अर्काको भर छैन आश्रय दिने हौ नाथ एकै हरि। त्रेतामा अघि रामका शरणमा जाँदा बिना संशय, राजा बन्न पुगे विभीषण उता हो कंसको नै क्षय। आफ्नै पौरखबाट गर्छ जनले हो भाग्यको नै तय, गर्दा भक्ति सुकर्म मिल्छ फल रे भेटिन्छ त्यो वैभव। लङ्कामा जब ती विभीषण थिए राजा बनेका वहाँ, व्यापारी पनि एक सागर तरी जाँदै थियो रे त्यहाँ। मागे थियो बलि दैत्यले पथ विषे गन्तव्य बाधा गरी, रोकेथे तर एक जीर्ण मनुवा जाँदो भयो सो घरी। जप्दै थियो जब राम नाम मुखमा सुन्दै थियो दैत्य त्यो, भारी सन्त रहेछ यो नर भनी बोक्यो नदी पार भो। देखी भक्त बुझी विभीषण खटी सेवा अनेकौं गरे, पहुँचाएपछि तन्दुरुस्त तन भो त्यो ठाउँमा नै भरे। गर्दामा प्रभुको बखान जति नै बन्नेछ थोरै यहाँ, भारी ताकतले भरिन्छ हरिका विश्वास नै भक्तमा।
भन्छन् ती मलमास फेरि हरिमा पर्दै पधारो उहाँ, पाउँ आश्रय नाथ साथ प्रभुको छोडेर जाउँ कहाँ। सारा सृष्टि दिगो बनाउन भनी जागा हुने लोकमा, आफै एक अनेक रूप बदली बस्ने सबै भक्तमा। जो गर्दैन विभेद भक्त जनमा कोही कसैमा पनि, सारा माथि समान दृष्टि प्रभुको पर्नेछ पक्कै अनि। यस्ता बात सुनेर प्रेम रसले बोल्दा भए श्रीहरि, जाने छौ मलमास खास मसँगै गोलोक यसै घरी। बस्ती भव्य त्रिदेवकै छ रसिलो बस्तिन् नजिकै रमा, बन्ने छौ पुरुषोत्तमै सुमहिना प्रख्यात यो लोकमा। सारा तथ्य सुनेर नारद स्वयं भारी खुसीमा परे, पर्दै केशवका सफा चरणमा अत्यन्त श्रद्धा धरे। यस्तो दिव्य कथा प्रकाशित भयो पाइन्न जो अन्यमा, आज्ञा भो सुतबाट सो सब कुरा त्यो नैमिषारण्यमा। आज्ञा भो सुतबाट सो सब कुरा त्यो नैमिषारण्यमा, त्यो नैमिषारण्यमा। समाप्त।